अब चाहिँ हामी वेस्ट सिक्किमपट्टि तर्दैछौँ। हिउँै हिउँ। यो चाहिँ तपाईँको भन्नुपर्दाखेरि हाम्रो इन्डियाको फुटबलर्स भाइचुङ भोटिया ज्यूको गाउँको स्कुल सङ्गनाथ स्कुल, सङ्गनाथ स्कुलको नजरा। हेलो साथीहरू, नमस्कार। हजुरलाई मेरो भ्लगमा स्वागत छ। र साथीहरू, अहिले भने चाहिँ म रेडी भइसकेको छु र आज चाहिँ म माक्थुङ जाँदैछु। भतिजो केटाले बोलाएको छ र त्यसकारण चाहिँ म जानु लागि तयारी भइसकेको छु। र मेरो साथमा मेरो आमा अनि मेरो मिसेस अनि नानी पनि जाँदैछ र आज हामी माक्थुङ जाँदैछौँ। र आज समाचार साउथ सिक्किमदेखिको माक्थुङ साउथ सिक्किमसम्मको भ्लग तपाईँलाई देखाउने कोसिस गर्नेछु। साथीहरू, हेर्दै गर्नुहोस् है त आजको भ्लग के कस्तो हुन्छ। साथीहरू, अब भने चाहिँ घरबाट हिँडेको, अब चाहिँ माक्थुङको यात्रामा निस्केको र आजको के कस्तो हुन्छ भ्लग है तपाईँलाई देखाउने कोसिस गर्नेछु, धेरै थोरै भए पनि। अब चाहिँ गाडी स्टार्ट गरेँ, अब चाहिँ लागेँ है साथीहरू। घरहरू मजाले लगायो होला।
सबै रुखहरू काटेर बिचुक भएर छ यहाँ। हेलो नमस्कार सम्पूर्णमा, हामी चाहिँ जाँदैछौँ। यहाँ छोरा, यहाँ आमा हुनुहुन्छ। आमा जाडो भयो?
अब चाहिँ हामी 3 माइल टु टोकल रोड निस्क्यौँ साथीहरू। र यो रोडबाट पनि यता कामराङ निस्किन्छ अनि कामराङ भएर उता बिरदाङ भएर गेजिङहरू जानु सकिन्छ साथीहरू। तपाईँहरू हिँड्नु भएको छैन, तपाईँहरूलाई जानकारीको लागि यो रोडबाट चाहिँ अब गएर हर्राबोटे, हर्राबोटेबाट चाहिँ त्यहाँबाट उता छिरेर कामराङ, कामराङबाट चाहिँ हामी बिरदाङ निस्केर चाहिँ त्यहाँबाट रेसी बजार काटेर चाहिँ फेरि उता साउथ तर्नुपर्छ। अहिले चाहिँ यो 3 माइल टु टोकल रोड पनि कार्पेटिङ गरेर चाहिँ दामी भएको छ। यस्तै रोडमा मात्रै हिँड्नु पायो भने त कम्ती मजा आउँदैन। अहिले चाहिँ हामी हर्राबोटे भन्ने गाउँ आइपुग्यौँ साथीहरू। यो ठाउँलाई चाहिँ हर्राबोटे भन्छ। हर्राबोटेको नजरा हेर्नुहोस् साथीहरू, घाम चडक्कै लागिरहेछ हो। अघि जाडो हुँदै थियो, अब घाममा निस्केर चाहिँ अलिक तातो तातो हुँदैछ है हर्राबोटेको नजरा।
दामी दामी घरहरू बनाएको छ।
यो माथि मन्दिर छ हर्राबोटेको।
यहाँ रिसोर्ट थियो है, रिसोर्ट कि होइन यहाँ?
के गर्ने छ खिर्की नखोल, जाडो हुन्छ।
जाडो भयो हौ। के के बन्द
के गर्नु?
अब यहाँ अगाडिबाट चाहिँ हामी उता भित्र पस्नुपर्छ।
ए अब यसमा चाहिँ कन्फ्युज हुन्छ मान्छेहरू, यहाँबाट चाहिँ ओह्रालो,
यो उँधो गयो भने चाहिँ टोकल हो, यता गयो भने चाहिँ कामराङ। यता हामी गएकोपट्टि चाहिँ कामराङ हो।
यता माथिबाट आएर यता आउनु।
यो चाहिँ कामराङ जाने रोड हो। यता चाहिँ अलिक रफ रफ छ रोड। यो पुल तरेपछि चाहिँ कामराङ पसेको है हामी साथीहरू। यो खोल्सादेखि उता चाहिँ कामराङ, कामराङ भनिन्छ यस गाउँलाई चाहिँ। पर मेन रोड भेट्छ अब अलिक अगाडि गएपछि।
जाडो पकाउँदा भात त्यो गाई पकाउँदा दाउरा खाँदैन।
माक्थुङदेखि देख्छ।
माक्थुङदेखि पनि देख्छ हिमाल।
देख्छ।
ओ भर्खर
साइड खानु लाग्यो होला।
रातो, यो त रातो माटो होइन,
रातो माटो पुरा रहेछ।
रातो माटो दामी रहेछ ल।
तल्लो खान्छन् के भन्छ
के भन्छ के भन्छ।
यो चाहिँ कामराङको नजारा हेर्नुहोस् साथीहरू।
माथि हिमाल बाबा गएको
पर हिमाल दामी।
देख्दैछु
म हिमालमा गएको पनि।
अब चाहिँ कामराङको मेन रोड भेट्यो साथीहरू। यहाँबाट चाहिँ उकालो नाम्ची जान्छ, यहाँबाट ओह्रालो गयो भने चाहिँ तल स्विमिङ पुलहरू भेट्छ, त्यहाँबाट पारी गएपछि चाहिँ वेस्ट सिक्किम तरिन्छ बिरदाङ। अनि अहिले चाहिँ वेस्टको गेजिङ, लेप्सेक, रेसीहरूको मान्छेहरूलाई चाहिँ नाम्ची जान लागि चाहिँ यो बाटो छिटो हुन्छ। यो चाहिँ अहिले कामराङको यो हाइवे नै भएको छ, मेन रोड भएको छ। वेस्टकोलाई पनि नाम्ची जानु यो छिटो, नाम्चीबाट पनि यता गेजिङतिर जानु लागि यो बाटो छिटो।
के पो बनिएको भन्दै थियो, यहाँ दामी
यो चाहिँ तरणदीप एकाडेमी बन्नेको आचार्यको,
तल
यसलाई चाहिँ भन्छ तरणदीप एकाडेमी साथीहरू। यो चाहिँ बनिँदै गरेको आचार्यको।
आर्चेरीको होला।
आर्चरीको लागि बनाएको,
के बनाएको?
आर्चरीको लागि स्टेडियम बनाएको तरुणदीप।
मजाको जग्गा छ, क्यान्टिनहरू, चिया पानी खाने जग्गाहरू छ। यहाँ अगाडिबाट चेकपोस्ट छ, यहाँ भित्तामा माथि। यो चाहिँ ब्रिज। अब चाहिँ हामी वेस्ट सिक्किमपट्टि तर्दैछौँ, वेस्ट सिक्किम प्रवेश गर्यौँ। अब चाहिँ साथीहरू हामी अघि चाहिँ हामी साउथ सिक्किमपट्टि कुद्दै थियौँ भने चाहिँ अहिले चाहिँ हामी वेस्ट सिक्किमपट्टि कुद्दैछौँ, वेस्ट सिक्किम बिरताङ। अब चाहिँ मेन रोड निस्किनु लाग्यो। अब चाहिँ मेन रोड निस्क्यौँ। यो सिधा उता गयो भने चाहिँ जोरथाङ, यता घुम्यौँ भने चाहिँ गेजिङ। यो बाटो चाहिँ रेसी, लेप्सेक, गेजिङ पुग्छ। यो चाहिँ वेस्ट सिक्किमको मेन रोड हो, जोरथाङ लेप्सेक। यो पारी देख्दै गरेको पहाड चाहिँ साउथ सिक्किमपट्टि पर्छ है साथीहरू। यो माथि चाहिँ सङ्गनाथ, त्यहाँनिर तिनकितामहरू भन्छ। यही देख्दै गरेको डाँडा काँडाको पल्लोपट्टि चाहिँ पुग्नुपर्ने हामी। पहाडै पहाडले भरिएको हाम्रो सुन्दर सिक्किमको नजरा। हाम्रो सिक्किमको पहाड पनि डरलाग्दो छ है साथीहरू, डरलाग्दो अनि रमाइलो।
अब चाहिँ हामी वेस्ट सिक्किमबाट चाहिँ साउथ सिक्किमतर्फ नै फेरि पस्दैछौँ। अब यो पुल तरेपछि चाहिँ हामी साउथ सिक्किमपट्टि पुग्छौँ।
त्यो म्युट भाइ, म्युट अप।
म्युट खोलिनु, म्युट गर्नु।
अब चाहिँ हामी साउथ सिक्किमतर्फ लाग्यौँ। साउथ सिक्किम प्रवेश गऱ्यौँ फेरि। साथीहरू, अहिले चाहिँ हामी सुबुक पुग्यौँ। सुबुक साउथ सिक्किममा अहिले चाहिँ पुग्यौँ। हामी जाँदैछौँ कालै कालो पहाडको माथि माथि।
पर पनि आइरहेछ हिमाल। हिउँ हिउँ। यहाँ मुनिहरू त डेन्जर पो छ त।
साथीहरू हेर्नुहोस् है, सुबुकको नजरा। माथि हेऱ्यो भने त फेरि डरलाग्दो छ पहाड,
के फ्री फायरको लाइभ स्ट्रिमबाट हेर्नु।
वा,
मेरो गेम
दामी हिमाल आइरहेछ भाइ।
डरलाग्दो छ है साथीहरू। यहाँ चाहिँ भिरको टुप्पा टुप्पा पुग्दैछौँ है अहिले चाहिँ हामी, भिरको टुप्पा टुप्पा।
हिमाल दामी।
साथीहरू, अहिले चाहिँ यहाँ बाटोमा बिसाइरहेको छौँ गाडी रोकेर, र तपाईँहरूलाई म हिमालको नजारा देखाउँ भनेर साथीहरू हेर्नुहोस् ल, हिमालको नजारा, हिमालको नजारा हेर्नुहोस् है साथीहरू, हिउँै हिउँ, दामी है साथीहरू हिमाल। ठक्कै यस्तो छ हाम्रो सिक्किमको पहाडको नजारा। अहिले चाहिँ हामी एकदम हाइटमा आइपुगिसकेछौँ साथीहरू। अहिले चाहिँ हामी कति हाइटमा आइपुगेको छौँ भनेर चाहिँ तपाईँलाई देखाउँछु ल म, हेर्नुहोस् ल। टक्कै यो अहिले चाहिँ हामी यो रोडमा चाहिँ हिँड्दैछौँ हो। भनेदेखिलाई यो यस्तो छ, यो चट्टानै चट्टानको बाटो आएर चाहिँ ऊ तल छ रङ्गित खोला चाहिँ ऊ तल। त्यो अलिअलि बाटो जस्तो देख्दै गरे चाहिँ यो चाहिँ वेस्ट सिक्किमको बाटो हो। रङ्गित खोला ऊ तल छ। साथीहरू, अहिले भने चाहिँ हामी सङ्गनाथ स्कुल आइपुगिसकेको छौँ। सङ्गनाथ स्कुलको यो वरिपरिको नजारा हेर्नुहोस्, एकदम रमाइलो छ। म पहिला यहीँनिर पढेको क्लास 5 चाहिँ। म तपाईँलाई ब्याक क्यामेरामा पनि देखाउने छु है साथीहरू। यहाँको एकदम यहाँको नजारा तपाईँलाई अवलोकन गराउने छु है। पुरानो यादगारहरू ताजा भएको छ आज फेरि मेरो। सङ्गनाथ स्कुलको नजारा साथीहरू। यहाँ पैँयु पनि फुलिसकेको रहेछ अनि यहाँ पर हिमाल पनि देख्नु हुँदैछ है। अनि म तपाईँलाई हिमाल मजाले जुम गरेर देखाउँछु है त। हिमालको नजारा यहाँ स्कुलबाट चाहिँ मजाले देख्छ हिमालको नजारा। र यहाँ चाहिँ एकदम शान्त र सुन्दर छ यस जग्गा।
यो चाहिँ तपाईँको भन्नुपर्दाखेरि हाम्रो इन्डियाको फुटबलर्स भाइचुङ भोटिया ज्यूको गाउँको स्कुल हो यो सङ्गनाथ स्कुल। र कति टाढो टाढो बस्नुहुने मेरो साथीहरू तपाईँहरूले पनि हेर्नुहोस्, तपाईँ हामी पहिला पढेको स्कुल हेर्नुहोस्, तपाईँ हामी खेलेको ग्राउन्ड, तपाईँहरूको पनि यादगार ताजा बनाइदिएको साथीहरू। पहिला हामी कस्तो मजा आउँथ्यो यहाँनिर खेल्नु। आज चाहिँ पुरानो यादगारहरू एकदम ताजा भएको छ, एकदम रमाइलो जग्गा छ है साथीहरू, सङ्गनाथ स्कुलको नजरा। पहिला हामी पढ्दा चाहिँ तर यो ग्यालेरी चाहिँ थिएन, यो ग्यालेरी चाहिँ बनाएको रहेछ बादमा। यहाँनिर हामी यो चौर थियो, यो चौरमा चाहिँ हामी बस्थ्यौँ, घाम ताप्थ्यौँ, इक्जामको टाइममा यहीँ बसेर पढ्थ्यौँ हामी चौरमा। अनि यहाँ ग्राउन्डमा फुटबलहरू खेल्थ्यौँ हो। अनि कोही बेला यतातिर पनि बस्थ्यौँ, यो चौरै थियो, यहाँ घाम ताप्दै पढ्दै बस्थ्यौँ इक्जामको टाइममा हामी। साथीहरू अब चाहिँ गाडी यहाँ ठक्कै राखेर अब चाहिँ हामी यो ओह्रालो चाहिँ जाने हो। भतिजोको घर चाहिँ यहाँ तल हो। आमा, मेरो मिसेस, नानीहरू अगाडि अगाडि छ, म चाहिँ पछाडि पछाडि जाँदैछु। अहिले चाहिँ हामी ओह्रालै ओह्रालो हिँड्दैछौँ चारजना। यो ओह्रालो चाहिँ जाँदैछौँ हिँडेर। एकछिन यहाँ भतिजोकोमा बसेर चाहिँ जाने हो। यो तल देख्दै गएको चाहिँ भतिजोको घर। अब चाहिँ हामी भतिजोको घरमा पुग्नै लाग्यौँ। यहाँबाट चाहिँ रमिता चाहिँ एकदमै दामी देख्छ, यहाँबाट चाहिँ एकदम दामी दामी देख्छ भ्यू चाहिँ। सङ्गनाथ स्कुल पहिला हामी पढेको ठाउँ। यो बिल्डिङ भएकोमा चाहिँ पहिला चाहिँ च्यादरको छाना भएको स्कुल थियो, त्यहाँनिर चाहिँ हामी पढेको 5मा। अहिले त हेर बिल्डिङहरू बनिएर दामी भइसकेछ। साथीहरू हेर्नुहोस् है सङ्गनाथ स्कुलको नजरा। कतिजना टाढो टाढो बस्नुहुने मेरो पहिलाको क्लासमेट साथीहरूले पनि हेर्नुहोस्, पुरानो यादहरू ताजा बनाउनुहोस्। मैले पनि आज आएर यहाँ हेरेर यहाँको दृश्यहरू अवलोकन गरेर पुरानो यादहरू ताजा बनाए। पहिलाको यादहरू झलझली आयो यहाँ त। आज चाहिँ पुरानो यादहरू ताजा भएको छ मेरो। कस्तो कस्तो लाग्यो नि मनमै, मन कस्तो कस्तो भयो। पहिला यहाँनिर खेलेको कुदेको हो, पढेको, आज त्यो झलझलकोहरू आँखामा झलझली आयो। मान्छेको जिन्दगी यस्तै हो है, समय कति छिटो बित्छ थाहा पाइँदैन। जति नै चिच्याए पनि रुए पनि त्यो पलहरू फर्केर आउँदैन। साथीहरू अब चाहिँ हामी घरतिर लाग्ने तर्खरमा छौँ। अहिले भने चाहिँ हामी यहाँ सङ्गनाथ स्कुलमा आइपुगिसकेका छौँ र अघि चाहिँ भतिजोको घरमा चाहिँ तपाईँलाई मैले भ्लग बनाएर देखाउन सकिनँ है, भ्लग गर्नु सकिनँ, किन भन्दाखेरि चाहिँ त्यहाँ गीत बजिरहेको थियो नि त, अब गीतको कारणले चाहिँ कपिराइट लाग्छ भनेर मैले भ्लग बनाइनँ। र अहिले यहाँ स्कुलमा आइपुगिसकेका छौँ। र आज चाहिँ किन आएको भन्दा भतिजोको घरमा चाहिँ, र भतिजोको चाहिँ अस्ति छोरा भएको थियो है, र त्यसै कारण चाहिँ आज चाहिँ नौरन सँगसँगै खुसियालीमा चाहिँ भतिजोले चाहिँ पार्टी राखेको थियो र त्यो खुसियालीमा त्यो पार्टीमा सामेल भएर चाहिँ हामी आफ्नो घरतर्फ लाग्दैछौँ अब चाहिँ। र यहाँ स्कुलमा आइपुगिसकेको छौँ। अब चाहिँ हाम्रो मवाली गाउँ घुम्दै घुम्दै हामी चाहिँ घरतिर लाग्ने हो साथीहरू। अब चाहिँ माक्थुङलाई टाटा बाई बाई। अब चाहिँ गएको हाम्रो घर फर्केर।
सोकी छ भनेको नि।
तपाईँहरू त मडमले जानुहुन्छ नि, हामी चाहिँ जान्दैन।
सबै जान्छ नि। हिमाल हेर्नुहोस् है साथीहरू, हिमाल हिमाल चाहिँ देख्यो तर कुन हिमाल हो थाहा भएन नाम चाहिँ।
सिरिजम।
अब यो पहाडको सुन्दरताहरू हेर्दै हेर्दै जाँदैछौँ।
कस्तो मजाको हेर्नु न पर
दामी जग्गा। साथीहरू अहिले चाहिँ हामी ओह्रालै ओह्रालो जाँदैछौँ। बिहान चाहिँ उकालो आएको, अहिले चाहिँ ओह्रालो ओह्रालो जाँदैछौँ परिवारको साथमा।
हिँड्दैछौँ। यहाँ छोरा, यता आमा जाँदैछ।
साथीहरू अहिले भने चाहिँ गाडी यहाँ तल छोडेर चाहिँ अहिले फेरि हाम्रो माउली गाउँ आइपुगेछौँ र गाडी यहाँ तल राखेर चाहिँ अब हामी चाहिँ कान्छा मामालाई एकछिन भेटिराखेर जाउँ भनेर चाहिँ कान्छा मामाको घरतर्फ चाहिँ जाँदैछौँ। यता पछाडि मेरो मिसेस अनि आमा र नानी चाहिँ यता अगाडि अगाडि हिँड्दैछ। अहिले चाहिँ हामी टक्कै गाउँको नाम भन्नुपर्दाखेरि चाहिँ लिङ्ग्यौँ आइपुगेछौँ। लिङ्ग्यौँको हावापानी यसो महसुस गर्दै जाँदैछौँ।
चिसो भएर चिसो हावा पुरा लाग्छ यहाँनिर।
आज तेर्सै तेर्सो जाँदैछौँ। मेरो नानी र आमा चाहिँ अगाडि अगाडि हिँड्नु हुँदैछ। हामी कान्छा मामा घरमा आइपुग्यौँ। हाम्रो कान्छा मामा, कान्छा मामा
तपाईँ हुन्छ यो कुकुर
माइता घर आइपुगेर खुसी लाग्यो।
खुसी लाग्यो।
ए अब के खाने?
ले अब
कुखुरा मासु खाने?
खाने।
गीत पनि गाइदिनुहोस्, अस्ति नै गाएको।
तिरिरी मुराली बजे बनाएमा। हाम्रो आमा माइत घर आएर त खुसी भएर आमा छप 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 गर्दैछ।
ए यता पो साह्रै ल होइन
त्यो कान्छी माइजू हुनुहुन्छ।
कलिजा
सामानहरू लुकाउनुहोस् है माइजू, कुना कुना सब छप छप गर्दैछ।
कहाँ जानु
अब चाहिँ कान्छा मामाकोबाट चाहिँ हामी जाँदैछौँ घर। कान्छा मामाहरूलाई टाटा बाई बाई। अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ साथीहरू। यो चाहिँ हाम्रो कान्छा मामाको आँगनबाट देखेको नजरा हो साथीहरू। एकदम रमाइलो गाउँ छ र यो चाहिँ हो हाम्रो कान्छा मामाको घर गाउँहरू, हाम्रो आमाको माइत गाउँ घर रमाइलो छ। हाम्रो आमा पनि माइत घर आएपछि त जानु मान्दैन घर।
हो त, के त
माइत घरको माया लाग्यो,
लाग्छ नि, किन लाग्दैन?
खुसी लाग्यो आज?
खुसी
ए ह्याप्पी?
ह्याप्पी।
ए भन्नु त ह्याप्पी भयो आज?
खै दाल
आज ह्याप्पी भयो भनेको।
Happy happy.
ए
दाल खोइ दाल खोइ दाल मामा खोइ दाल
के के बोक्यो माइत घरबाट फेरि?
मिमिली।
आयौँ।
अब चाहिँ बाटै बाटो जाँदैछौँ हामी।
मामा।
साथीहरू अहिले चाहिँ हामी जाँदैछौँ। आज चाहिँ एक तिर दो शिकार भने जस्तो भयो। माथि भतिजो केटाको निस्किनु भयो र कान्छा मामाहरूसँग पनि भेटघाट भयो। हाम्रो आमाको पनि अलिक भए पनि मन ढुक्क भयो। माइत घर निस्किनु पायो, माइती भेट्नु पायो, होइन आमा?
माइती माइत घरको सुखको आनन्द
ल तब के गर्ने।
पाउँदा अरूले के खोज्नु।
बिहान हामी आएको बाटो चाहिँ यस्तो छ है साथीहरू, डरलाग्दो छ नि, भिरको बाटो छ। अझ यहाँदेखि उता छन् भिड,
हिँड्दा हिँड्दै अँध्यारो भयो त।
यस्तो भिड छ। अन्त
क्रस हुँदैछ।
चट्टान खोलेर चाहिँ बनाएको छ नि त यो बाटो त। यहाँदेखि उँधो डर लाग्दो भिड छ फेरि।
तलदेखि उकालो हिँड्दै आउँथ्यो अरे, अनि त्यो स्टेमिनाहरू कता गयो अहिले?
अब त्यति बेला चाहिँ म जवानी थिएँ कि, त्यति बेला चाहिँ चला त स्टामिना। अहिले त बुढो भयो, अब स्टामिना हरायो,
बुढो भएको
बुढो भएर।
बुढो भएको अरे। बेसी बजार सक्यो, ढिलो भयो ब्लग बनाउनु।